नेपाल ब्याङ्क लिमिटेडले चाहिँ अब कर्मचारीको माग गरेको सूचना प्रकाशित गरिएको छ। यसले चाहिँ 2077 साल 11 महिना 21 गते सूचना प्रकाशित गरेको हो। त्यसै अनुसार यसले चाहिँ यसको म्याद चाहिँ चैतको 12 गते अर्थात् 2077 साल 12 महिना 12 गतेसम्म मात्र रहेको छ। अब यसको फर्म चाहिँ अनलाइनबाट नै भर्न सकिन्छ। यसको अनलाइन फर्म चाहिँ यसकै अफिसियल साइटमा चाहिँ गएर भर्न मिल्छ। अब जस्तो कि अब तपाईहरुले यसको 12 महिना 12 गतेभित्र फर्म फिलअप गर्नु भएन भने चाहिँ यसले चाहिँ त्यसपछिको म्यादमा यसले फर्म स्वीकृत गर्ने छैन। अब यसको लागि चाहिँ यसले अब यसको लागि चाहिँ शैक्षिक योग्यता चाहिँ त्रिभुवन विश्वविद्यालयबाट निर्धारित गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुसारको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो स्क्यान अट्याच गरी तोकिएको शुल्क तिरी मिति 2077 साल 12 महिना 12 गतेभित्र अनलाइन फर्म फिलअप गर्नुपर्ने हुन्छ र अनलाइन फर्म चाहिँ यसकै अफिसियल साइटमा गएर मात्र भर्न मिल्छ। मतलब कि अब हजुरहरूले कुन तह कुन पदको लागि भर्नुहुन्छ त्यही अनुसारको शुल्क तोकिएको छ। त्यो पनि अहिले म हजुरहरूलाई एकछिनपछि भन्छु। त्यो शुल्क अनलाइनबाटै अब त्यो हामीले त्यो तिरेपछि मात्र यसले स्वीकृत गर्छ र पछि अब 12 गते कटिसकेपछि चाहिँ यसले स्वीकृत गर्ने छैन। अब हजुरहरूले जुन जुन पदको लागि एप्लाई गर्नुहुन्छ त्यही अनुसारको शुल्क चाहिँ हजुरले तिर्नुपर्ने हुन्छ र यसले चाहिँ लगभग सबै प्रदेशबाट कर्मचारीको माग गरिएको छ हैन। अब जस्तो कि अब सबभन्दा ठुलो पद भनेको सहायक प्रबन्धक छैटौँ तह हो। त्यसमा पनि यसले विभिन्न कोटाहरू खोलेको छ। खुल्लामा 11 जना, महिला, त्यस्तै गरी मधेसी, दलित, विभिन्न कोटामा विभिन्न सङ्ख्याको आधारमा यसले कोटा छुट्याएको छ। त्यसै गरी अब हामीले यसको लागि चाहिँ लोकसेवा दिनुपर्ने हुन्छ। अब यसले यसको सूचना अब सबै छनौट भइसकेपछि चाहिँ यसको लागि चाहिँ परीक्षा चाहिँ लोकसेवाले लिने गर्छ। अब तपाईँले अब सहायक प्रबन्धकको लागि मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्रमा न्यूनतम स्नातक गर्नुपर्ने, उत्तीर्ण गर्नुपर्ने हुन्छ हैन। अब त्यस्तै कि सहायक प्रबन्धक सिए पनि छैटौँ तह हो, मान्यता प्राप्त संस्थाबाट सिए एसिसिए उत्तीर्ण गर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ सहायक प्रबन्धक छैटौँ तह भनेको IT पनि छैटौँ तह, त्यसमा चाहिँ तपाईँको के योग्यता छ भन्दाखेरि चाहिँ मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा BSc, BCA, BIT, BIM, BMCSIT, BBS, engineering in computer न्यूनतम स्नातकको दोस्रो श्रेणी उत्तीर्ण गरिएको हुनुपर्छ है। अनि त्यही अनुसार चाहिँ एक वर्षको यसको एक्सपिरियन्स, हाम्रो चाहिँ अनुभव पनि एक वर्षको चाहिनेछ यसमा एप्लाई गर्नको लागि चाहिँ। त्यसै गरी अब चाहिँ अर्कोमा चाहिँ के छ भन्दाखेरि पद चाहिँ चौथो सहायक प्रदेश नम्बर 1 अन्तर्गतको शाखा कार्यालयका लागि चाहिँ पद चाहिँ फोर्थ सहायक पदको लागि चाहिँ पनि यसले विभिन्न महिला, खुल्ला, मधेसी, दलित, अपाङ्ग सबैमा खोलेको छ यसले कोटा, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी प्रदेश नम्बर 2 मा चाहिँ अन्तर्गत शाखा कार्यालयमा चाहिँ यहाँ पनि सबै प्रदेश नम्बर बागमती प्रदेश, गण्डकी प्रदेश अन्तर्गत, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गत सबै यो यसको शाखा कार्यालयहरूका लागि विभिन्न पदहरूको लागि यसले विभिन्न यो पद चाहिँ सहायक पदको लागि चाहिँ आह्वान गरेको छ। यसको लागि चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्रमा न्यूनतम स्नातक उत्तीर्ण हुनुपर्छ। यसको लागि चाहिँ अनुभव मागेको छैन। त्यसै गरी चाहिँ सहायक IT पदको लागि चाहिँ बागमती प्रदेश भनेको मतलब कि प्रदेश नम्बर 3 को लागि चाहिँ सहायक IT चाहिँ चौथो पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको ग्रेड पोइन्ट्सका आधारमा चाहिँ जारी हुने प्रमाणपत्र सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक छ। भनेको मतलब कि अब +2 उत्तीर्ण गरेको हुनुपर्छ र D+ भन्दा कम आएको हुनुहुँदैन र दुईटै 11-12 को रिजल्ट चाहिँ कम्बाइन गर्दाखेरि चाहिँ ग्रेड पोइन्ट 1.6 कटेको हुनुपर्छ। र यसमा चाहिँ कम्प्युटरको 6 महिनाको तालिम लिएको र 1 वर्ष चाहिँ कम्प्युटर सम्बन्धी चाहिँ काम गरेको अनुभव मागेको छ। अब यही सहायक आइटीको लागि चाहिँ सुदूरपश्चिम प्रदेशको लागि पनि यही नै छ, खुलामा चाहिँ एउटा मात्र कोटा छ यसको लागि चाहिँ। अर्को चाहिँ अब गोल्ड टेस्टर भनेको कनिष्ठ सहायक पदको लागि चाहिँ यसमा पनि प्रदेश नम्बर 1, 2, 3, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा पनि खोलेको छ यसको लागि। अनि पछि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश सबैमा खोलेको छ। अब यसको लागि चाहिँ कनिष्ठ सहायक सबैमा यसले चाहिँ 3-3वटा कोटा दिएको छ। अब खुलामा, महिला, मधेसी सबैमा चाहिँ यो विभिन्न यहाँ हजुर हेर्नुहोस् सङ्ख्या चाहिँ विभिन्न विभिन्न फरक फरक नै छ। यसको लागि चाहिँ तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन प्रमाणपत्र +2 उत्तीर्ण गरेको हुनुपर्छ। +2 उत्तीर्ण गरेको र यसमा पनि त्यही D+ भन्दा कम आएको हुनुहुँदैन र दुवै ग्रेड कम्बाइन्ड 11-12 को कम्बाइन गर्ने हो भने 1.6 कटेको हुनुपर्छ। अनि त्यसपछि चाहिँ अर्को अब यति नै हो यसको लागि। अब यसले खोलेको कोटा चाहिँ सहायक प्रबन्धक सिए र सिए को लागि चाहिँ त्यही अनुसारको शैक्षिक योग्यता र त्यसको अनि त्यसपछि सहायक प्रबन्धक आइटीमा पनि खोलेको छ यसले, यो पनि छैटौँ तह अन्तर्गत पर्यो। यसमा चाहिँ 1 वर्षको अनुभव मागेको छ। त्यसै गरी सहायक अब फोर्थ तहको लागि चाहिँ यसले चाहिँ त्यही मान्यता संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्रमा न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्छ। र सहायक आइटीमा त्यसमा पनि अब तपाईँको कम्प्युटर सम्बन्धी नलेज हुनुपर्यो र +2मा चाहिँ D+ भन्दा कम आएको हुनुहुँदैन र दुइटै ग्रेड कम्बाइन गर्ने हो भने 1.6 कटेको हुनुपर्छ। र गोल्ड टेस्टर भनेको यो तह चाहिँ तेस्रो तह हो, यसको लागि पनि त्यही नै छ, +2मा उत्तीर्ण गरेको हुनुपर्छ, D+ भन्दा कम आएको हुनुहुँदैन र दुइटै ग्रेड कम्बाइन गर्ने हो भने 1.6 को कट्नुपर्ने हुन्छ, 1.6 ग्रेड पोइन्ट है। अनि त्यसपछि यसमा पनि अनुभव चाहिँ मागेको छैन। अनुभव मागेको अनुसार चाहिँ सिए भनेको सहायक प्रबन्धक आइटीको लागि मात्रै यसले यहाँ अनुभव मागेको छ। अब हजुरहरूले खुलामा प्रतियोगिता गर्नुभयो भने त्यस्तो केही अब जातिहरूको प्रमाणपत्रहरू समावेश गर्नु पर्दैन, तर हजुरहरूले यस्तो मधेसी दलितमा चाहिँ कोटामा चाहिँ भर्नुभयो भने चाहिँ त्यही अनुसारको हजुरले आफ्नो थरहरू त्यस्तो प्रमाणित गरेर स्क्यान गरेर अट्याच गरेर अनलाइन फर्ममा अट्याच गर्नुपर्ने हुन्छ। तर हजुरहरूले खुलामा चाहिँ भरिराख्नु भएको छ भने त्यस्तो केही पनि अट्याच गर्नु पर्दैन। जस्तो कि अब अपाङ्ग पनि त्यहाँ कोटा छ। अब जस्तै अपाङ्गको हकमा चाहिँ त्यो अब समाज कल्याण परिषदबाट अपाङ्गित प्रमाणपत्रको त्यो स्क्यान गरी अट्याच गर्नुपर्छ। त्यो जुन कल्याण परिषदबाट अपाङ्गित प्रमाणपत्रको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्छ। अब पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्रको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हालसालै स्थायी बसोबास भएको भनी प्रमाणपत्र 3 महिना ननाएको हुनुपर्छ त्यो प्रमाणपत्र, र त्यसलाई पनि स्क्यान गरेर अट्याच गर्नुपर्ने हुन्छ हैन। यो चाहिँ भयो हजुरहरूले त्यो कोटामा अब जस्तै खुलामा लड्नु भन्ने पाइ के पनि परेन, तपाईँले त्यो मधेसी दलितमा गर्नुभयो भने चाहिँ त्यो अनुसारको प्रमाणित गरेर स्क्यान गरेर अट्याच गर्नुपर्छ। अब अरू चाहिँ त्यस्तो के पनि छैन खासै। अब जस्तो कि यो चाहिँ यसको अब कार्य अब जस्तो कि सेवा किसिम यसको के हो, स्थायी नोकरी हो यो, थायी नोकरी चाहिँ होइन। अहिलेलाई चाहिँ यसले स्थायी नोकरीको लागि चाहिँ यहाँ दिएको छ। यहाँ हजुरहरूले 2 नम्बरमा हेर्न सक्नुहुन्छ। यसको चाहिँ तलब तथा अन्य सुविधा चाहिँ के छ भन्दाखेरि ब्याङ्कले प्रचलित नियम अनुसार ब्याङ्कले के कस्तो नियम गरेको छ, के कति तलब सुविधा, त्यो चाहिँ अब फिक्स भएपछि नै थाहा हुन्छ, यसले यहाँ तोकेको चाहिँ छैन। जस्तो कि उम्मेदवारको उमेर सोधेको छ है। अब जस्तो कि दरखास्त दिने अन्तिम मिति 2077 साल 12 महिना 12 गतेसम्म चाहिँ चैतको 12 गतेसम्म चाहिँ तह छैटौँ सहायक प्रबन्धक पदको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ तथा फोर्थ भनेको सहायक पदको लागि चाहिँ र कनिष्ठ सहायक गोल्ड टेस्टरको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा चाहिँ उमेरको माथिल्लो हद 40 वर्ष ननाघेको ब्याङ्ककै कर्मचारीलाई चाहिँ उल्लेखित उमेरको हद लाग्ने छैन। ब्याङ्ककै कर्मचारीहरूले पनि यसमा अब एप्लाई गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो उमेरले खासै केही पनि असर गर्दैन भनेर यहाँ लेखेको छ। त्यसै गरी उम्मेदवारको छनौटको विधि चाहिँ कस्तो हुन्छ भन्दाखेरि लिखित परीक्षा तथा अन्तर्वार्ता। सबभन्दा सुरुमा चाहिँ हाम्रो लोकसेवा दिनुपर्ने हुन्छ, त्यसमा सेलेक्ट भएपछि अन्तर्वार्ता दिनुपर्ने हुन्छ है। तर तेस्रो तह कनिष्ठ सहायक मतलब कि गोल्ड टेस्टरको लागि चाहिँ प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ। प्रयोगात्मक परीक्षा चाहिँ कनिष्ठ सहायकलाई मात्र, अरूलाई छैन। परीक्षणकालको अवधि चाहिँ कति छ? एक वर्ष, एक वर्ष छ। परीक्षणकाल भनेको हजुरको त्यो ट्रेनिङ पिरियड भने जस्तै त्यो परीक्षणकाल भन्छ त्यसलाई। त्यो चाहिँ एक वर्ष केटालाई हो, केटीलाई चाहिँ 6 महिनाको छ। परीक्षा शुल्क अब हेर्नुहोस् है यहाँ, अब त हजुरहरूले यो अनलाइन फर्म भर्दाखेरि यो पनि शुल्क तिर्नुपर्ने हुन्छ। यो चाहिँ अब छैटौँ तहको लागि चाहिँ सहायक प्रबन्धकको लागि चाहिँ खुल्ला समूहका लागि चाहिँ 800, उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200। अन्य अब जस्तो कि 800 त हजुरहरूले तिर्नै पर्यो, तर हजुरहरू अन्य अरू अरू पद जस्तो कि मधेसी, दलित यस्तोबाट पनि भर्नु भएको छ भने 200 एक्स्ट्रा लाग्यो भनेपछि 1000 रुपियाँ, तर खुल्लामा लड्नु भएको छ भने 800 मात्र तिरे पुग्यो। तथा फोर्थ तह भनेको सहायक र तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टरको लागि चाहिँ 600 रुपियाँ लाग्नेछ। र उक्त पदको त्यो अब अरू अरू पदमा पनि अब जस्तो कि हजुरहरूले दलित, जनजाति यस्तोबाट पनि भर्नु भएको छ भने 100 रुपियाँ एक्स्ट्रा लाग्छ। मतलब कि 600 रुपियाँ त लाग्यो लाग्यो, 100 रुपियाँ चाहिँ त्यो पदमा अरू अरू खुल्ला अरू अरू कोटामा लड्नेले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ, तर खुल्लामा लड्नेले चाहिँ 600 मात्र तिरे पुग्यो। र अब चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि परीक्षा शुल्क बुझाउने प्रक्रिया। यसको चाहिँ प्रक्रिया कस्तो छ भन्दाखेरि अनलाइन आवेदन सबमिट गरे पश्चात तपाईँले अनलाइन फर्म भर्नुहुन्छ नि, जुन अनलाइन पहिला चाहिँ सुरुमा अनलाइन भर्नुपर्ने हुन्छ, त्यो भरिसकेपछि चाहिँ ई सेवा वा खल्ती वा कनेक्ट आइपिएस वा फोन पे मार्फत चाहिँ यो शुल्क भुक्तानी गर्न सक्नुहुन्छ। उपरोक्त पदको लागि चाहिँ उल्लेखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। यो त हजुरहरूलाई मैले भनिसकेँ, लोकसेवा दिनुपर्नेछ, लोकसेवाले नै सञ्चालन गर्नेछ। यो चाहिँ लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धित सूचना पछि प्रकाशित गर्नेछ। पहिला चाहिँ अब हजुरहरूले यो चाहिँ अब परीक्षा केन्द्र कहाँ हुनेछ र परीक्षा कहाँ गएर दिनुपर्नेछ, यो चाहिँ फेरि नोटिस आउँछ हामीलाई, यो न्युजमा निकाल्छ यसले। अब छनौट भई नियुक्ति गरिएको कर्मचारीहरूले ब्याङ्कले खटाएको जुनसुकै कार्यालय वा शाखामा गई काम गर्नुपर्छ। हजुरहरूलाई मन लागेको ठाउँमा चाहिँ गर्न अब उसले राख्दैन, उसले जहाँ खटाउँछ ब्याङ्कले, ब्याङ्कको नियमअनुसार हजुरहरूले काम गर्नुपर्छ र उसले जहाँ खटाउँछ त्यहीँ गएर काम गर्नुपर्ने हुन्छ। एकचोटि फर्म फिलअप गर्नुभयो र फेरि फर्म फिलअप गर्नु, अनलाइनबाटै फेरि फर्म फिलअप गरेर पठाउनु भयो भने जतिचोटि भर्नुहुन्छ त्यो अनुसारको अलग अलग शुल्क तिर्नुपर्ने हुन्छ। एकचोटि अब कोही कोहीले एकचोटि भर्छ फेरि अर्कोचोटि पनि भरिदिन्छ नि, अर्कोचोटि भरेपछि त्यो फेरि फेरि शुल्क लाग्छ कि त्यो हजुरहरूले त्यो शुल्क तिर्नु भएन भने त्यो उसले एक्सेप्ट गर्दैन। त्यही भएर अनलाइन फर्म भरिसकेपछि त्यो हजुरले त्यो पैसा चाहिँ शुल्क तिर्नुपर्छ र उनीहरूले त्यो स्वीकृत गर्ने नगर्ने आफ्नो हातमा हुन्छ। उनीहरूले स्वीकृत गरेन भने त्यो हजुरको त्यो पैसा चाहिँ फिर्ता आउने छैन। र हजुरहरूले एकचोटि वा दुईचोटि जतिसुकैचोटि भर्नुभयो भने पनि त्यतिचोटि नै हजुरहरूले त्यो पैसा चाहिँ शुल्क तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने हुन्छ। अब यो चाहिँ तपाईँलाई अब कसरी यसको लागि अनलाइन एप्लाई गर्ने भन्दाखेरि म यसको लागि चाहिँ अर्को भिडियो पनि बनाउने छु, त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यसको प्रक्रिया चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसकै अफिसियल वेबसाइटमा चाहिँ www.nepalbank.com.np मा गएर भर्नुपर्ने हुन्छ। त्यहाँभित्र गएर क्यारियर्समा चाहिँ एप्लाई अनलाइन भन्ने एउटा बटन त्यहाँ साइडमा एउटा कर्नरमा हुन्छ, त्यहाँ एप्लाई अनलाइनमा क्लिक गरी त्यहाँ दिएको निर्देशन अनुसार हजुरहरूले फर्म फिलअप गरेर सबमिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म अहिले एक दुई दिनपछि म फेरि भिडियो हाल्नेछु कसरी अनलाइन एप्लाई गर्ने भनेर। त्यसको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। हजुरहरूले त्यस्तो केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म हजुरहरूलाई रिप्लाई गर्छु। अब जस्तो कि लिखित परीक्षाको पाठ्यक्रम नेपाल ब्याङ्क लिमिटेडको पाठ्यक्रम पनि त्यही क्यारियर्समै, त्यही www.nepalbank.com.np को क्यारियर्समा ट्याबमा राखिएको छ। त्यहाँ अब हजुरले हेर्न सक्नुहुन्छ, म अर्को भिडियोमा हजुरहरूलाई देखाउँछु त्यो चाहिँ।
अब आवेदन स्वीकृत वा अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई हुनेछ। मैले अघि नै हजुरहरूलाई भनिसकेँ, उसले हजुरहरूको फर्म स्वीकृत गर्ने वा अस्वीकृत गर्ने उनीहरूको हातमा हुन्छ। उनीहरूले स्वीकृत गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यसको लागि चाहिँ अब हजुरको यो जुन पैसा दिनुहुन्छ त्यो चाहिँ हजुरलाई रिटर्न आउने छैन। अब जस्तै उसले स्वीकृत गरेको उम्मेदवारहरूलाई मात्र परीक्षामा सामेल गराइनेछ। त्यसैले आफ्नो फर्म फिलअप गर्दाखेरि हजुरहरूले आफ्नो डकुमेन्ट प्रोपर तरिकाले चाहिँ एकचोटि हेर्नुहोस्। हजुरहरूको कुनैमा पनि डी प्लसभन्दा कम आउनु भएन र दुइटै ग्रेड पोइन्ट मिलाएर 1.6 कट्नुपर्छ र अरू अरूमा भर्नु भएको छ भने त्यही अनुसारको अब जस्तो कि हजुरहरूले त्यसको अब दलित जनजातिहरूमा भर्नु भएको छ भने त्यही अनुसारको हजुरहरूलाई त्यहाँ चाहिँ अब त्यो भेरिफाई गरेर स्क्यान गरेर एट्याच गर्नुपर्ने हुन्छ। त्यो पनि गर्नु भएन भने सायद स्वीकृत हुन सक्दैन। त्यही भएर एकचोटि राम्रोसँग ध्यान गरेर फर्म फिलअप गर्नुहोला। यसको लागि चाहिँ कुनै जानकारी लिनु परेमा चाहिँ मानव स्रोत व्यवस्थापन विभागको इमेल एड्रेस चाहिँ exam.hrd@nepalbank.com.np तथा फोन नम्बर चाहिँ 014221185मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। केही कन्फ्युज भयो भने त्यहाँ चाहिँ त्यो टेलिफोनमा फोन नम्बर गरेर हजुरहरूलाई जे कन्फ्युजन छ त्यो अनुसारको क्वेसन गरेर चाहिँ हजुरहरूले त्यहाँ आफ्नो डाउट क्लियर गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ चौथो तह गोल्ड टेस्टरको लागि चाहिँ आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरख्वास्त पेस गर्नुपर्छ। हजुरहरूले अब जुन प्रदेशबाट अब जहाँबाट पनि भर्दा पाइयो, तर तपाईँहरूले अब जस्तो प्रदेश नम्बर 1, 2, 3 जहाँबाट भर्नुहुन्छ तर एउटा मात्र प्रदेशबाट भर्नुपर्छ। सबै प्रदेशबाट भर्छु भन्दाखेरि पाइँदैन। त्यसै गरी चौथो सहायक पदको लागि चाहिँ लिखित परीक्षा सबै प्रदेशको एकै मिति र एकै समयमा सञ्चालन गर्नेछ। र 3 गोल्ड टेस्टरको पदको लागि चाहिँ लिखित र सबै प्रदेशको एकै मिति र समयमा हुनेछ। र यो चाहिँ अहिले एकदम गोल्डन अपर्च्युनिटी हो हामी नेपालीहरूको लागि चाहिँ। यसले अहिले यो विभिन्न पदमा कर्मचारी माग गरेको छ र यो फर्म चाहिँ यसले अनलाइन गरेर गर्नुपर्ने हुन्छ। अब अनलाइन कतिलाई भर्न आउँदैन, त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा बताउने छु। त्यसको लागि चाहिँ हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि क्लिक गरेर मेरो भिडियोको नोटिफिकेसन सबभन्दा सुरुमा हजुरहरूले पाउनुहुन्छ र मैले त्यो अनलाइनबाट कसरी गर्ने भनेर हजुरहरूलाई त्यतिखेर भन्नेछु।